क्रिसमसले सुसमाचारलाई ल्याएको हुन्छ अनि क्रिसमसले प्रेमलाई बोकेको हुन्छ। ख्रीष्टको सबैभन्दा महत्त्वपूर्ण आयाम भनेको चाहिँ सुसमाचार र प्रेम हो। आज संसारमा क्रिस्चियनहरू बीच नै पनि क्रिसमस मान्ने कि नमान्ने भन्ने बीच दुई मत छ है। अनि आज तपाईहरूलाई म किन क्रिसमस मान्ने भन्ने विषयमा थोरै केही कुराहरू राख्न चाहन्छु। क्रिसमस मान्नेहरू स्वर्ग जाने र क्रिसमस नमान्नेहरू सबै नर्क जाने भन्ने होइन। क्रिसमस मान्नुपर्छ भनेर बाइबलले कहीँ पनि भनेको छैन र क्रिसमस मान्नु चाहिँ झुटो हो भन्ने कुरा पनि बाइबलमा कहीँ पनि उल्लेख गरेको छैन है। तर क्रिसमस मान्दै गर्दा हामीले ख्रीष्टलाई प्रचार गरिरहेका हुन्छौँ। यो निश्चय नै हो कि येशू ख्रीष्ट आजभन्दा 2024 वर्ष अगाडि यो संसारमा आउनुभएको कुरा सत्य हो है। अनि उहाँ यो संसारमा आउनुभएको कुरालाई प्रचार गर्ने अनि ख्रीष्टले लिनुभएको सबैभन्दा ठुलो आयाम प्रेमलाई प्रचार गर्ने कुराहरू कसरी नराम्रो हुन्छ र होइन? क्रिसमसमा हामीले येशू ख्रीष्टको चाहिँ बढाइ गर्छौँ, उहाँको सुसमाचार गर्छौँ, उहाँको महिमा र प्रशंसाहरू गर्छौँ हैन। अनि त्यस कारणले गर्दा क्रिसमस मान्दै गर्दा त्यसलाई असहज रूपमा लिनुपर्ने कुनै पनि कारण छैन। हेर्नुहोस्, यो त प्रेम हो, मिलापको समय हो है। एकअर्कालाई चाहिँ नि दया प्रेम देखाउने समय हो। त्यस कारणले मेरा प्रियहरू, आज हामी क्रिसमस मान्ने र नमान्ने बिचको विभेदमा नअल्झिराखौँ है। मान्ने र नमान्ने यो मतान्तरहरू पेश नगरिराखौँ। तर ख्रीष्ट जन्मिनु भएको निश्चय नै हो। अनि आजभन्दा धेरै वर्ष अगाडि इस्वी सम्वत 336 देखि चाहिँ क्रिसमस मनाउन थालियो, ख्रीष्टको जन्मोत्सव मनाउन थालियो होइन। अनि यो बाइबलमा लेखिएको छैन, तर बाइबलमा नलेखिएको भए तापनि आज हामी ख्रीष्टको महिमा गर्ने कुरामा, ख्रीष्टको प्रशंसा गर्ने कुरामा र सुसमाचार महत्त्वपूर्ण कुरा चाहिँ ख्रीष्टले सबैभन्दा ठुलो आज्ञा भनेको चाहिँ मत्तीको पुस्तक 28 अध्यायको 19 र 20 पदमा जाओ र चाहिँ नि अनि पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म जाओ र चाहिँ ख्रीष्टको सुसमाचार सुनाओ, चेला बनाओ हैन, ख्रीष्टको महत्त्वपूर्ण आज्ञा। अनि यो कुराहरूलाई हामीले यो क्रिसमसको माध्यमद्वारा अघि बढाइरहेका छौँ। अनि यो चाहिँ अत्यन्त सुन्दर कुरा हो, अत्यन्त ब्युटिफुल कुरा हो। त्यस कारणले आज हामी सबैजनाले ख्रीष्टको जन्मोत्सवलाई प्रचार गरौँ। ख्रीष्ट यो संसारमा मानिसको पाप क्षमाको निम्ति, मानिसको दुःख कष्ट अनि आफूले लिनको निम्ति अनि मानिसलाई पापको दलदले हिलोबाट निकालेर पवित्रतातर्फ अनि लानको निम्ति आउनुभएको हो भन्ने कुरालाई सबै मानिसहरूमाझ प्रचार गरौँ। यो चाहिँ बडो सुन्दर हुनेछ, यो चाहिँ अत्यन्त राम्रो हुनेछ कि हामीले ख्रीष्टलाई चाहिँ प्रचार गरेर अनि क्रिसमस मनाऊ। कतिपल्ट पछिल्लो समय क्रिसमसमा पनि क्रिसमसलाई सेलिब्रेट गर्दै गर्दा कमजोरीहरू भएका भने पक्कै छन् है। हामीले ख्रीष्टको सुसमाचारलाई छोडेर कहीँ कतै आफू राम्रो लुगाहरूतर्फ अनि आफू राम्रो खानेकुराहरूतर्फ अनि रमझम तडक भडकहरूतिर चाहिँ हामी अघि बढौँ कि भन्ने खालको एउटा पाटो चाहिँ छ। त्यसमा चाहिँ हामीले सुधार गर्नुपर्छ। अन्यथा क्रिसमस हामी सबैजनाले ख्रीष्टको सुसमाचार प्रचार गर्दै मनाउँ र चाहिँ आज हामी सबैजनाले ख्रीष्टको सत्यतालाई, ख्रीष्टको महिमालाई अनि सबै जगमा चाहिँ नि छर्लङ्ग पारौँ। यो चाहिँ अत्यन्त सुन्दर हुनेछ। अनि परमेश्वरले हजुरहरू सबैजनालाई धेरै आशिष दिनुभएको होस्। यो क्रिसमसमा हजुरहरू सबैजनाले ख्रीष्टको सुसमाचारलाई प्रचार गर्दै अनि मनाउनुहोस् र हजुरहरू सबैजनालाई शुभकामना पनि भन्न चाहन्छु। परमेश्वरले हजुरहरूको जीवनमा धेरै आशिषहरू ल्याउनु भएको होस्। जयमसिह।